बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा जबरजस्ती करणी उद्योग मुद्दामा अदालतको सफाई पश्चात पूर्व सभामुख कृष्णबहादुर महरा रिहा।
उहाँले सफाइ पाउने गरेर फैसला, अभियोग दावीबाट सफाइ पाउने, अभियोग दावी पुग्न सक्दैन, उहाँले प्रतिवादीले अभियोग दावीबाट सफाइ पाउने ठहर छ भन्ने आज फैसला भएको छ त्यो।
संविधान अनुसार सरकारमा महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने योजना के छन्?
एउटा मन्त्रालयमा एउटा महिलालाई सहभागी गराउँदैमा त्यो पूर्ण हुन्छ, त्यस्तो हुँदैन। संविधानले दिएको कुरा कार्यान्वयन गर्नको निम्ति त सबै लाग्नै पर्छ र त्यतातिर अगाडि बढ्नुपर्छ।
नवनियुक्त कानून मन्त्री शिवमाया तुम्बा हाङफेलाई प्रश्न र अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतको सर्वोच्च अदालतद्वारा भारतीय सेनामा महिलाहरूलाई पनि नेतृत्वदायी भूमिका दिन आदेश। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। बुर्किना फासोबाट प्राप्त विवरणका अनुसार उत्तरी भेगको एउटा गिर्जाघरमा भएको आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु भएको छ। संदिग्ध जिहादी समूहले आइतबार प्रार्थनाका बेला पासी गाउँमा गरेको आक्रमणमा कम्तीमा 18 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। पछिल्लो एक महिनामा उत्तरी भेगमै भएका आक्रमणमा परेर कम्तीमा 60 जनाले ज्यान गुमाइसकेको बताउँदै बीबीसी संवाददाता will रस भन्छन्,
With the army unable to defend the population,
सेनाले सर्वसाधारणको रक्षा गर्न नसकेपछि अधिकारीहरूले पछिल्लो समय स्वयंसेवक भर्ना गरिरहेका छन्। उनीहरूलाई 2 हप्ताको तालिम दिएर बन्दुक दिइएको छ। बीबीसी संवाददाता विल रसको भनाई। सन् 2016 यता बुर्किना फासोमा जिहादी हिंसामा व्यापक वृद्धि भएको छ। रुवान्डाको प्रहरीले गैर कानूनी रूपमा देश छाडेर भाग्न खोजेका एकजना गायकले प्रहरी हिरासतमा आत्महत्या गरेको बताएको छ। प्रहरीका अनुसार किजितो मिहिगो विद्रोही समूहमा आबद्ध हुन छिमेकी राष्ट्र बुरुन्डी जाने क्रममा थिए। तर सरकारका आलोचक तथा अधिकारवादीहरूले भने उनी बेल्जियम जान लागेको बताएका छन्। उनीहरूका अनुसार ती गायकलाई प्रहरी हिरासतमै मारिएको हो। सन् 2015मा उनले एउटा गीत सार्वजनिक गरेका थिए, जसमा सन् 1994मा भएको नरसंहारको सरकारले गर्दै आएको व्याख्याको विरोध गरिएको छ। त्यति बेला उनलाई 10 वर्षको कैद सजाय सुनाइएको थियो, तर पछि उनलाई सजायबाट क्षमा दिइयो। सरकारी निकायको अनुमति बिना उनलाई देश बाहिर जानबाट भने रोक लगाइएको थियो। कोरोना भाइरसको प्रकोपसँग जुझिरहेको अवस्थामा चिनिया कम्युनिस्ट पार्टीको सबैभन्दा महत्त्वपूर्ण वार्षिक कार्यक्रम नेसनल पिपल्स कंग्रेस सर्न सक्ने सम्भावना देखिएको चीनका सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। आगामी महिना हुने उक्त कार्यक्रमका लागि राजधानी बेइजिङ आइपुग्नुपर्ने पार्टी प्रतिनिधिहरू अग्रपंक्तिमा बसेर काम गर्नुपर्ने अधिकारीहरूले बताएका छन्। तर कार्यक्रमको मिति सार्ने विषयमा अन्तिम निर्णय भने आगामी हप्ता गरिने बताइएको छ। कोरोना भाइरसका कारण हालसम्म कम्तीमा 1800 जनाको ज्यान गइसकेको छ। उक्त भाइरसबाट संक्रमित हुनेको संख्या करिब 70,000 पुगेको छ। यो बीबीसी नेपाली सेवा हो। भारतको सर्वोच्च अदालतले सेनामा कार्यरत महिलाहरूलाई नेतृत्वकारी भूमिकामा पुग्ने बाटो खुला गरिदिएको छ। ऐतिहासिक भनिएको उक्त आदेशको अर्थ पदोन्नति, ओहदा, निवृत्ति भरण र अन्य सुविधाका विषयमा महिलाहरूलाई पुरुष सरह नै व्यवहार गरिनेछ। तर अदालतको फैसलाले महिलाहरूलाई लडाकुको भूमिकामा रहन नदिइने अवस्थामा भने कुनै पनि फरक नपार्ने भन्दै बीबीसी संवाददाता योगिता लिमये भन्छन्,
The government had opposed this move, saying
Bharat सरकारले भने सामाजिक मूल्य मान्यता तथा अधिकांशको ग्रामीण पृष्ठभूमिका कारण भारतीय सैनिकहरू महिलालाई नेतृत्वकर्ताका रूपमा मान्न मानसिक रूपमा तयार नभएको भन्दै उक्त फैसलाको विपक्षमा उभिएको थियो। अदालतको फैसलापछि सेनामा कार्यरत केही महिलाहरूले भने अदालत बाहिर खुसियाली साटासाट गरेका थिए। बीबीसी संवाददाता योगिता दाबीमा अदालतले भने त्यो लैङ्गिक भेदभावमा आधारित भएको बताएको थियो। हङकङमा एउटा हतियारधारी समूहले 130 अमेरिकी डलर बराबरको टोयलेट पेपर लुटेर लगेको छ। कोरोना भाइरसको सन्तास फैलिएका बेला मानिसहरूले टोयलेट पेपर किनेर घरमा थुपारेको हुनाले त्यहाँ अहिले त्यसको चरम अभाव छ। प्रहरीले दुईजनालाई समातेर लुटिएका केही टोयलेट पेपर जफत गरेको त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। सरकारले पटक पटक प्रत्याभूति दिए पनि स्थानीयहरूले चामल, पास्ता र सरसफाइका सामग्री थुपार्न थालेपछि हङकङमा ती सामग्रीको अभाव हुन थालेको छ। सर्वसाधारणहरूले कोरोना भाइरसबाट बच्नका लागि फेस मास्क र हात धुने सेनिटाइजरको अत्यधिक प्रयोग गर्न थालेपछि ती सामग्री पाउन लगभग असम्भव जस्तो देखिन थालेको छ। र पछिल्लो तथ्याङ्कले जापानको अर्थतन्त्र सन् 2014 यता सबैभन्दा तीव्र गतिमा खस्किँदै गएको देखाएसँगै कोरोना भाइरसको फैलिदो क्रमलाई जापानलाई आर्थिक मन्दीमा धकेल्न सक्ने खतरा देखिएको छ। पछिल्लो तथ्याङ्कमा कोरोना भाइरसको प्रकोप सुरु हुनुभन्दा 3 महिना अघि देखिएको नतिजा समेटिएको बताइएको छ। कोरोना भाइरस बाहेक बिक्रीमा लगाइने कर र शक्तिशाली आँधीले अर्थतन्त्रमा प्रभाव पारेको हो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी उद्योग मुद्दामा पूर्व सभामुख कृष्णबहादुर महरा निर्दोष रहेको ठहर गरेपछि उनी आज रिहा भएका छन्। लामो समय चलेको बहस हिजो सकिएपछि न्यायाधीश अमरराज पौडेलको इजलासले उक्त फैसला सुनाएको हो। उक्त फैसलाबारे पुनरावेदन गर्ने वा नगर्ने भन्ने निर्णय नभएको सरकारी वकिलको कार्यालयले जनाएको छ। अदालतबाट फैसलाको प्रतिलिपि आएपछि महराले सांसदका रूपमा काम गर्न पाउने संसद सचिवालयले बताएको छ। सुनौ एक रिपोर्ट। अदालतको फैसला पश्चात काठमाडौँको डिल्ली बजार स्थित कारागारबाट महरा रिहा भएका हुन्। उनको स्वागतका लागि दर्जनौं कार्यकर्ताहरू राष्ट्रिय र पार्टीको झण्डा बोकेर कारागार बाहिर भेला भएका थिए। उनीहरूले महराको पक्षमा नारा समेत लगाए। बलात्कार प्रयास गरेको उजुरी दर्ता भएपछि गत असोज 19 गते महरा पक्राउ परेका थिए। तत्कालीन जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई गत कार्तिक 18 गते पूर्वपक्षका लागि थुनामा पठाएको थियो। महराले भने बलात्कार प्रयास गरेको आरोप अस्वीकार गर्दै आएका थिए। आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालतको निर्णय विरुद्ध महराले उच्च अदालत पाटनमा पुनरावेदन गरेका भए पनि 2 महिना अघि उच्च अदालतले उनलाई थुनामुक्त गर्न अस्वीकार गरेको थियो। साथै उच्च अदालतले उक्त मुद्दा लगातार कारबाही र सुनवाई गर्नुपर्ने प्रकृतिको भएको र पीडितको बकपत्र समेत भइसकेको देखिएको उल्लेख गर्दै एक महिनाभित्र मुद्दाको कारबाही र किनारा लगाउन आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतले महराको अभियोगमा दाबी नपुगेको भन्दै आज सफाई पाउने फैसला सुनाएको हो। अदालतको फैसलाबारे श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने,
अनुसन्धानको क्रममा तथा अदालतमा आइ गरेको इन्कारी बयानलाई जाहेरवाली पीडितले अदालतमा आएर जुन बकपत्र गर्यो त्यो कुराले पुष्टि गरेको समेत आधार समेत लिएको त्यसलाई त्यो आधारमा उहाँले सफाइ पाउने गरेर फैसला अभियोग दावीबाट सफाइ पाउने, अभियोग दावी पुग्न सक्दैन, उहाँले प्रतिवादीले अभियोग दावीबाट सफाइ पाउने ठहर छ भन्ने आदेश फैसला भएको छ। त्यो
गत असोज 12 गते संसद सचिवालयकी एकजना महिला कर्मचारीले आफूलाई जबरजस्ती करणी प्रयास गरेको आरोप महरालाई लगाएकी थिइन्। उक्त आरोप पश्चात उनले सभामुख पदबाट राजीनामा दिएका थिए। महरा विरुद्ध बलात्कार प्रयास गरेको उजुरी दिएकी ती कर्मचारीले पछि आफूलाई जबरजस्ती उजुरी गर्न लगाएको भन्दै अर्को निवेदन दिएकी थिइन्। तर गत कार्तिकको मध्यतिर उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणी उद्योग गरेको अभियोगमा मुद्दा दर्ता गरिएको थियो। तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर 2 बाट संसदीय निर्वाचन जितेका 60 वर्षीय महरा तत्कालीन नेकपा एमाले र माओवादीको समर्थनमा सभामुख बनेका थिए। यी दुई पार्टीको एकीकरणपछि नेकपाको गठन भएको हो। महराले पदबाट राजीनामा दिएदेखि लामो समयसम्म सभामुखको पद रिक्त रहेको थियो। 2 साता अघि मात्र नेकपाकै अग्नि सापकोटा नयाँ सभामुख छानिएका छन्। रिहाईपछि एउटा विज्ञप्ति जारी गर्दै पूर्व सभामुख महराले डिल्ली बजार कारागारमा बसी उनकै शब्दमा तथाकथित आरोप खेपेको उल्लेख गर्दै आफूलाई सद्भाव र सहानुभूति व्यक्त गर्ने सबैलाई धन्यवाद दिएका छन्। केही साता अघि उपसभामुखबाट राजीनामा दिएकी शिवमाया तुम्बा हाम्फे आज कानून मन्त्री नियुक्त भएकी छिन्। उपसभामुख राजीनामा दिनु पूर्व पार्टी र सरकारमा संविधानको व्यवस्था अनुसार महिलाहरूको प्रतिनिधित्व सुनिश्चित नभएको र सरकार तथा पार्टीभित्र पितृसत्तात्मक सोच कायम रहेको बताएकी उनलाई हामीले सम्पर्क गरी तपाईँ कानून मन्त्री बनेपछि अब सरकारमा संविधान अनुसार महिलाको प्रतिनिधित्व सुनिश्चित भयो त भनी सोधेका थियौँ।
होइन, कानुन मन्त्रालयको जिम्मा लिइरहेको अवस्थामा महिलाहरूको संख्या पुग्यो भन्ने होइन। त्यो संख्या पुग्ने पुर्याउने विषय एउटा हो, यो मन्त्रालयको जिम्मा लिने अर्को विषय हो। र अर्को कुरा अब हामीले यो संविधानले दिएको कुरा संविधानमै व्यवस्था गरेको छ, राज्यका हरेक सबै निकायमा 33% महिलाहरूको सहभागिता हुनेछ भन्ने कुरो संवैधानिक व्यवस्था हो। त्यो संवैधानिक व्यवस्था अर्को हाम्रो दल दर्ता ऐन अन्तर्गत पनि 33% महिलाहरूको सहभागिता दलमा हुनुपर्छ भन्ने कुरा छ। ती कुराहरूलाई हामीले कार्यान्वयन गर्नको निम्ति अब एउटा मन्त्रालयमा एउटा महिलालाई सहभागी गराउँदैमा त्यो पूर्ण हुन्छ त्यस्तो हुँदैन। र अब त्यसको लागि अब हामीले संविधानले दिएको कुरा, संविधानमा व्यवस्था भएको कुरा कार्यान्वयन गर्नको निम्ति त सबै लाग्नै पर्छ र त्यतातिर अगाडि बढ्नुपर्छ।
अब कानुन मन्त्रीको रूपमा, एउटा मन्त्री परिषदको सदस्यको रूपमा तपाईँको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यो भूमिका निभाउन तपाईँले के गर्नुहुन्छ?
यो भूमिका निर्वाह गर्न सबभन्दा पहिले यो हामीले यो चौथो अधिवेशनसम्म आइपुग्दाखेरि 16वटा मौलिक हकसँग जोडेको ऐन बनाएको छौँ हामीले। त्यो ऐनलाई कार्यान्वयन गर्नको निम्ति हामीले नियमावली तयार गर्नुपर्ने हुन्छ। त्यो नियमावलीलाई सबभन्दा पहिले त्यसलाई कम्प्लिट गर्ने, उहाँहरूले कार्य प्रारम्भ त गरिसक्नु भएको रहेछ, त्यसलाई कम्प्लिट गर्ने, त्यस पछाडि अरू हामीले यो ऐन कानुन निर्माण गर्दाखेरिको अवस्थामा भूमिका खेल्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ अब टाइम दिएर सबभन्दा धेरै अहिले जति पनि हामीसँग विधेयकहरू आएका छन् त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो यो संसदलाई हामीले त्यहाँ बिजनेस दिनको निम्ति यताबाट नै प्रयत्न गर्नुपर्छ, काम गर्नुपर्छ, त्यो गर्छु मैले।
शिवमायाजी, तपाईँ मन्त्रीको रूपमा नियुक्त भइसकेपछि अब तपाईँले गर्ने प्राथमिक कामहरू चाहिँ के के हुन्?
मैले अहिले भर्खरै बताएँ, सबभन्दा पहिलो प्राथमिकता भनेको संविधानको मौलिक हकसँग जोडिएर हामीले निर्माण गरेको 16वटा ऐनहरू छ, त्यो ऐनलाई कार्यान्वयन गराउने पहिलो प्राथमिकता त्यो गराउनको लागि नियमावलीहरू सबै तयार गर्नुपर्छ, त्यसलाई कम्प्लिट गर्नुपर्छ, अहिले मैले भर्खरै भने। र अर्को भनेको अब त्यहाँभित्र हामीले खेल्ने भनेको हामीले व्यवस्थापिका संसदलाई बिजनेस दिन पर्छ सरकारको तर्फबाट। त्यो बिजनेस दिनको निम्ति छिटोभन्दा छिटो यता मन्त्रालयको तर्फबाट हामीले खेल्नुपर्ने भूमिकाहरू हुन्छ। त्यहाँ विधेयकलाई हामीले छिटो ड्राफ्ट गरेर पठाइदिनु पर्ने हुन्छ, त्यहाँ संसदमा सचिवालयमा दर्ता गरिदिनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ मैले प्राथमिकतामा राखेर त्यो काम गर्छु।
अर्को एउटा विषय चाहिँ सधैँ लामो समय लम्बिँदै गयो, यो सङ्क्रमणकालीन न्यायको विषय। यसमा कतिपय कानुनहरू संशोधन गर्नुपर्ने अवस्था रहेको, त्यसले गर्दा पनि उल्झन देखिएको छ भन्ने कतिपयको भनाइ छ, पटक पटक यस्ता धारणा आउने गरेका छन्। अब यो सङ्क्रमणकालीन न्यायलाई तपाईँले निरूपण गर्नको लागि चाहिँ कति समयभित्र सक्नुहोला मन्त्री बनिसकेपछि, त्यसको लागि के गर्नुहुन्छ?
यसमा पहिलो कुरो त अब कानुन संशोधन गर्नुपर्ने कुरालाई चाहिँ हामीले विधेयकलाई एउटा ड्राफ्ट विधेयकको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यो कामलाई अगाडि बढाउनु पर्ने, त्यसलाई प्राथमिकतामा राखेर पनि काम गर्नुपर्ने अवस्था देखिएको छ र त्यो पनि गर्छु मैले।
अर्को चाहिँ संवैधानिक आयोगहरू जस्तै राष्ट्रिय मानवाधिकार आयोग लगायतले कतिपय कानुनी प्रावधानका कारण काम गर्न अप्ठ्यारो भएको र कतिपय पूरक कानुनहरू नल्याइएको भनेर सरकारको आलोचना गरिरहेका छन्, त्यसमा तपाईँले के गर्नुहुन्छ?
यदि त्यस्तो अवस्था हो भने त्यसलाई अब कहाँ संशोधन गर्नुपर्ने कुरा हो, उहाँहरूसँग हामी छलफल गर्छौँ र त्यसको बारेमा आवश्यक छलफल गरेर त्यो प्रक्रियालाई पनि हामी अगाडि बढाउँछौँ।
उनी थिइन् आज मात्रै कानुन मन्त्री नियुक्त भएकी पूर्व उपसभामुख शिवमाया तुम्बाहाङ्फे। अर्को विषय, नेपाल र भारतबीच सीमा विवाद रहेको कालापानी क्षेत्र नजिकै सरकारले सशस्त्र प्रहरीको एउटा शिविर राख्ने तयारी अघि बढाइरहेका बेला उक्त क्षेत्रको स्थलगत हवाई निरीक्षणमा गएका उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीसँग स्थानीय जनप्रतिनिधिहरूले त्यहाँ नेपाली सेनाको ब्यारेक स्थापना गर्न माग गरेका छन्। आज बिहान त्यस क्षेत्रको हवाई निरीक्षणमा उपप्रधानमन्त्री ईश्वर पोखरेल सहितको टोली गएको थियो। भ्रमणपछि पत्रकार सम्मेलन गरेर रक्षामन्त्री पोखरेलले भारतसँग वार्ता गरी कालापानी सीमा विवाद हल गर्ने बताएका थिए। सुनौ फणिन्द्र दाहालको यो रिपोर्ट।
दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले हिउँ परेको हुनाले उपप्रधान तथा रक्षा मन्त्री सहितको टोली सवार हेलिकप्टर सीमा सुरक्षा चौकी स्थापना गर्ने भनिएको छाङ्रुमा अवतरण गर्न नसकेको बताए। तर लामो समयपछि देशका उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीले त्यस क्षेत्रको अवलोकन भ्रमण गरेकाले सडक र सुरक्षा सम्बन्धी थाँती रहेका विषयहरू सम्बोधन हुने विश्वास उनले व्यक्त गरे।
उप प्रधानमन्त्री अझ खास गरिकन रक्षा मन्त्रीले नै चासो राखेर त्यहाँको त्यो बाटो बनाउने कुरा, अब सेना मार्फत गराउनुपर्छ भन्ने कुरामा अब सरकारले चाहिँ लगभग चाहिँ यसो गरेर सरकार राखेको विषय हो। सीमा क्षेत्रमा चाहिँ स्थिति के छ त्यो बाहिर आयो भनेर अवलोकन गर्ने कुरा, यहाँ हामी कार्यालय प्रमुखहरूलाई राखेर हाम्रो सेक्युरिटीको छुट्टै ब्रिफिङ, हाम्रो बुझाइसँग पनि हामी बिच पनि अन्तर्क्रिया गरेर जानु भनेको यो निकै चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ हामीलाई।
कालापानीमा भारतले आफ्नो इन्डो टिबेटन बोर्डर पुलिस फोर्सको ब्यारेक स्थापना गरेको छ र लामो समयदेखि फौज फिर्ता गर्नुपर्ने माग नेपालमा हुँदै आएको छ। टोलीमा सहभागी प्रदेश 7 का नेकपा सांसद गेल्बु सिंह बोहराका अनुसार छाङ्रुमा अवलोकन केन्द्रित गरिएको थियो र भारतीय फौज रहेको कालापानीतर्फ हवाई निरीक्षणमा प्रतिनिधिमण्डल गएनन्। स्थानीय जनप्रतिनिधिले रक्षा मन्त्री पोखरेलसँग मन्त्री परिषदको निर्णय बमोजिम सशस्त्र सीमा चौकीको स्थापना र खलङ्गादेखि तिङ्करसम्म जोड्ने सडक खोल्ने जिम्मेवारी नेपाली सेनालाई दिने विषयमा पनि छलफल गरेका थिए। प्रदेशसभाका अर्का सांसद मानबहादुर धामी भन्छन्,
हामीले आर्मी पनि चाहिन्छ भनेका छौँ।
उहाँले भन्नुभयो कि फ्रन्ट हाउसमा चाहिँ सशस्त्र नै बस्ने हो, त्योभन्दा ब्याक साइडमा आर्मीको म्यानेजमेन्ट त हेर्ने कुराहरू पनि खास राख्नुपर्ने शस्त्र चाहिँ कौवामा नै हो। कौवाबाट त कालापानी त एकदम नजिक हो, त्यही 5-7 किलोमिटरको डिस्टेन्स हो कि छाङ्गुसम्म चाहिँ सेनाको क्याम्प राख्नु त्यति जटिलताहरू छैन।
छाङ्ग्रू सीतापुलदेखि कालापानीसम्मको दूरी लगभग 15 किलोमिटर रहेको विक्रमसम्म 2038 सालमा तत्कालीन दार्चुलाका प्रमुख जिल्ला अधिकारी द्वारिकानाथ ढुङ्गेलले सरकारलाई पठाएको एउटा प्रतिवेदनमा उल्लेख छ। कश्मीरको विशेष हैसियत खारेज गर्ने निर्णयसँगै भारतले सार्वजनिक गरेको नक्सामा कालापानीलाई आफ्नो भूभागका रूपमा राखिएको थियो। भारतीय नक्सालाई लिएर नागरिक स्तरमा भएका विरोधका माझ परराष्ट्र मन्त्रालयले त्यसप्रति आपत्ति जनाउँदै भारतलाई कूटनीतिक नोट पठाएको थियो। तर नयाँ दिल्लीले त्यसबारे ठोस प्रतिक्रिया अझै जनाइसकेको छैन। भारतीय सर्वे विभागले चाहिँ 70 वर्षदेखि चलेको सीमामा कुनै परिवर्तन नगरिएको भन्दै कालापानीलाई आफूले विवादित भूभाग नमान्ने बताउँदै आएको छ। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ।
अब चिठी पत्रको पालो।
नमस्कार, म फणिन्द्र दाहाल
र म सञ्जीव गिरी।
बीबीसी नेपाली सेवाको यो कार्यक्रम हामी हरेक हप्ता 2 दिन सोमबार र बिहिबार प्रस्तुत गर्ने गर्छौं। हामीलाई हरेक हप्ता श्रोता तथा पाठकका थुप्रै प्रतिक्रिया प्राप्त हुन्छन् र तीमध्येबाट केहीलाई छानेर हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं।
अब आजको कार्यक्रम सुरु गरौं। बेलबारी मोरङबाट विवेक मिश्रले लेखेका छन्, हाम्रो गाउँघरमा व्यक्तिसँग ऋण लिँदा धितो स्वरूप राखिने घर जग्गा ऋणीले साहुका नाममा राजीनामा पास गरेर दिने चलन ठूलो समस्याको रूपमा देखा परेको छ। धितोको नाममा एकजनालाई गरिएको राजीनामा पास पछि धेरै व्यक्तिसम्म पुग्न थालेपछि यो समस्या जटिल बन्न पुगेको छ। निरक्षर र बैंकिङ प्रणालीको पहुँचबाट टाढै रहेका गाउँघरका नागरिक गाह्रो साह्रो पर्दा साहुसँग ऋण माग्न जानुको विकल्प छैन। साहुले आफ्नो नाममा जग्गा रजिस्ट्रेसन पास गरेपछि सयकडा 36% सम्म ब्याज तिर्न बाध्य छन्। राजीनामा, दृष्टिबन्धक लगायतमा कानुनी व्यवस्थाबारे नागरिकले बुझ्न नसक्दा तिनीहरूको जायजेथा गुम्ने समेत गरेको छ।
विवेक मिश्रजी, आफ्नो गाउँघरमा व्याप्त विकराल समस्याका बारेमा हामीलाई लेखी पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। साहुले आपद विपदमा परेका वा गर्जो टार्ने बाध्यतामा रहेकाहरूलाई ऋण दिने र त्यस्तो ऋणका कारण आसामीले आफ्नो जायजेथा नै गुमाउनु पर्ने घटना गाउँघरतिर निकै पुरानो समयदेखि देखिँदै र सुनिँदै आएको कुरा हो। केही हदसम्म ब्याङ्किङ प्रणाली र बलियो कानुनले यस्ता घटना कम हुने र ऋणीलाई चर्को ब्याजदरको मारमा परेर आफ्नो सर्वस्व गुमाउनु पर्ने अवस्था नरहने परिकल्पना गरिएको थियो। तर यो वा त्यो स्वरूपमा चर्को ब्याजदरको ऋणले ल्याउने समस्या गाउँघर, सहर बजार जताततै व्याप्त देखिन्छ। अझ तपाईँले उल्लेख गरेको समस्यामा त ऋणीले पहिले नै धितो राजीनामा पास गरेर दिने प्रचलनले अवस्थालाई झन जटिल बनाउने गरेको बुझ्न सकिन्छ। धेरै मानिसहरूलाई असर पारिरहेको र कानुनको परिपालना लगायतका विविध आयामहरू जोडिएको यो विषयलाई हामी हाम्रो कार्यक्रममा स्थान दिने प्रयास अवश्य नै गर्नेछौँ। कृपया हाम्रो कार्यक्रम सुन्ने गर्नुहोला।
अब अर्को प्रतिक्रिया लिउँ। चेतन खतिवड़ाले लेखेका छन्, पशुपति क्षेत्रमा पर्ने कैलाश डाँडोमा प्लास्टिकले बेरेर अस्थायी शौचालय बनाइएको रहेछ। उक्त शौचालय एकदमै फोहोर छ। दिसापिसाबको दुर्गन्धले त्यहाँ वरपरको वातावरण नै दुर्गन्धित छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालीको गौरवका रूपमा रहेको उक्त स्थलमा शौचालयको आवश्यकता हुँदाहुँदै पनि सरकारवाला निकाय किन मौन छ?
चेतन खतिवड़ाजी, सार्वजनिक शौचालयको समस्या लगभग देशव्यापी समस्या नै हो भन्न सकिन्छ। धेरै मानिसहरू जम्मा हुने व्यस्त सहर बजार, धार्मिक स्थल अनि स्वदेशी विदेशी पर्यटकहरू जाने ऐतिहासिक महत्त्वका र विश्व सम्पदा सूचीमा समेत रहेका स्थानहरूमा पनि सार्वजनिक शौचालयको उचित व्यवस्था भएको देखिँदैन। अझ खुला दिशामुक्त देश घोषणा भएको र यससँग सम्बन्धित अभियान चलेको देशमा शौचालयको अभाव र बेथितिको अवस्था उदेक लाग्दो छ भन्न सकिन्छ। तपाईँले उठाउनु भएको विषयमा हामीले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालसँग कुरा गरेका छौँ। सुनौ उनको जवाफ।
हाम्रो जुन शौचालयको व्यवस्था चाहिँ कैलाश क्षेत्रमा हामीले गरेको छैनौँ र यहाँसम्म कि हामीले अस्थायी शौचालय पनि त्यहाँ निर्माण गरेका छैनौँ। कैलाशको बाहिरी क्षेत्रमा चाहिँ हामीले दर्शनार्थीहरूको लागि भनेर कोषले नै अस्थायी शौचालयहरू राखेको छौँ, तर बाहिरी क्षेत्रमा हामीले स्थायी संरचना 3वटा अहिले निर्माण गरिरहेका छौँ र अन्तिम चरणमा छन्। अहिले जुत्ता चप्पल भएको भकुण्डल क्षेत्रमा एउटा ठुलो शौचालय बनाउँदैछौँ। त्यसपछि विभिन्न दर्शन मार्गहरूमा हामीले आवश्यकता अनुसार अस्थायी शौचालय पनि राख्छौँ, त्यो चाहिँ चाडपर्वको हिसाबले। त्यसैले समग्र क्षेत्रमा व्यवस्थित भइ नै रहेको छ।
बीबीसी नेपाली सेवाका कार्यक्रमहरूबारे कृपया आफ्नो मनमा लागेका कुरा हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कृपया हाम्रो वेबसाइट bbcnepali.com मा गएर हाम्रो डिजिटल सामग्रीहरू पनि हेर्ने गर्नुहोला।
चिठीपत्र प्रस्तुत गर्दै थिए साथीहरू फणिन्द्र दाहाल र सञ्जीव गिरी। अब एउटा अन्तर्राष्ट्रिय विषय। भारतको सर्वोच्च अदालतले पुरुषले जस्तै महिलाहरूले पनि भारतीय सेनामा स्थायी कमिसन पाउनुपर्ने भन्दै एउटा महत्त्वपूर्ण फैसला सुनाएको छ। त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जीव गिरी।
दुईजना न्यायाधीशको इजलासले उक्त फैसला लागू गर्न सरकारलाई 3 महिना समय दिएको छ। फैसला सुनाउने न्यायाधीशमा डीवाई चन्द्रचूड र अजय रस्तोगी थिए। फैसलामा अदालतले सामाजिक धारणाका आधारमा महिलाहरूलाई समान अवसर नदिइनु अस्वीकार्य रहेको ठहर गरेको छ। महिला सैन्य अधिकारीहरूलाई स्थायी कमिसन नदिइनुले सरकारको पूर्वाग्रह देखाएको फैसलामा उल्लेख छ। अदालतले महिलाबारे केन्द्र सरकारले मानसिकता परिवर्तन गर्नुपर्ने र सेनामा समानता कायम गर्नुपर्ने भनेको छ। महिलाहरूको क्षमता र उपलब्धिमाथि शङ्का गरिने हो भने त्यो महिलाका साथै सेनाको पनि अपमान रहेको अदालतले स्पष्ट पारेको छ। उक्त विषयमा याचिका दायर गरेकाहरूले अदालतको फैसलालाई प्रगतिशील भन्दै खुसी व्यक्त गरेका छन्। भारतीय सेनाकी प्रमुख सेनानी सीमा सिंहले यो फैसला प्रगतिशील र ऐतिहासिक भएको र महिलाहरूले समान अवसर पाउनुपर्ने बताएकी छिन्। यसअघि भारत सरकारले भने सामाजिक मूल्य मान्यता तथा अधिकांशको ग्रामीण पृष्ठभूमिका कारण भारतीय सैनिकहरू महिलालाई नेतृत्वकर्ताका रूपमा मान्न मानसिक रूपमा तयार नभएको भन्दै उक्त फैसलाको विपक्षमा उभिएको थियो। त्यस्तै सर्वोच्च अदालतमा महिला अधिकारीहरूको प्रतिनिधित्व गरेकी मीनाक्षी लेखी र ऐश्वर्या भाटीले कैयौं महिलाहरूले विपरीत परिस्थितिमा समेत असाधारण साहसको प्रदर्शन गरेको बताएका छन्। गत वर्ष अप्रिल महिनामा सेनाले महिलाहरूलाई जवानका रूपमा नियुक्त गर्न सुरु गरेको थियो। हाल काम गरिरहेका तथा अवकाश प्राप्त कैयौं सैन्य अधिकारीहरूले समान अवसरका विषयमा वकालत गर्दै आएका थिए। हालको समयमा महिलाहरूलाई सर्ट सर्भिस कमिसन अन्तर्गत राखिने गरिएको छ र उनीहरू स्थायी कमिसनका लागि योग्य मानिँदैनन्। सेनामा महिलाहरूलाई सुरुमा 5 वर्षका लागि लिइन्छ। उनीहरूको कार्यकाल लम्ब्याउन भने सकिने प्रावधान छ, तर उनीहरूले पुरुष अधिकारीहरू जस्तै समान अवसर भने पाउँदैनन्।
आयोजनाको अन्तिम तयारी भइसकेपछि गृह मन्त्रालयले सुरुमा कार्यक्रम रोक्ने र पछि फेरि सञ्चालन गर्न दिने निर्णय गर्दा विवादित बन्न पुगेको एउटा इस्लाम धर्मावलम्बीहरूको धार्मिक कार्यक्रम सम्पन्न भएको आयोजकहरूले बताएका छन्। जनकपुरबाट ब्रिजकुमार यादवको रिपोर्ट सुनौ।
इत्जिमाको मुख्य आकर्षण भारत नयाँ दिल्लीका मौलाना साद थिए। उनी बिहान विराटनगर भएर फर्केका छन्। साद विश्व पब्लिकाका अध्यक्ष पनि हुन्। कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्न व्यापक स्वयंसेवक परिचालन गरिएको थियो। महिला र बालबालिकाहरूलाई निषेध गरिएको सो कार्यक्रमका लागि ठूलो पण्डाल निर्माण गरिएको थियो। झण्डै 2000 शौचालय, आवास र भोजनको व्यवस्था कार्यक्रम स्थलमै गरिएको थियो। कार्यक्रमका सहभागीहरू फर्किन थालेका छन्। आयोजक समितिका सदस्य गफूर मास्टरले भने,
गरेर नेपाल र भारत दुई देशको आउँछ यहाँ भनेर हामीले सम्झौता गरेको थियो। तर त्यो बङ्गलादेश हो, पाकिस्तान होस्, इन्डिया हो, मलेसिया होस्, जहाँ होस्, हाम्रो नेपाल सरकारले त्यसलाई पर्मिसन दिएको होला। यो 2020 वर्ष पनि हो, त्यो हिसाबले आएको होला।
इत्जिमामा 7000 बढी मानिसहरूले निकाह अर्थात् विवाह गरे। बेहुलीको अनुपस्थितिमा परिवारका सदस्यहरूले बेहुलासित मात्र एकतर्फी रूपमा विवाह गराएका थिए। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले महिलाहरूलाई कार्यक्रममा सहभागी नगराइएको बताए। कार्यक्रममा सहभागीहरूमध्ये सबै नफर्किने व्यापक आशंका गरिएको छ। स्थानीय खुशीलाल मण्डलले भारतमा प्रवासीहरूलाई धपाउन लागेको बेला भएको यो कार्यक्रममा सहभागी नेपालमा बस्ने मौका पाउने आशंका गरे।
अब भारतको अवस्था अहिले द्वन्द्वपूर्णै भनौँ अलिकति। त्यस अवस्थामा यहाँ मान्छे जम्मा भए पनि नेपालमा मात्रै हो, भारतमा पनि त्यसको प्रभाव पार्ने कोसिस भयो होला।
सरकारले कार्यक्रममा रोक लगाए पनि प्रारम्भ हुनुभन्दा 24 घण्टा अगावै पुनः स्वीकृति दिएको थियो। ब्रिज कुमार यादव, बीबीसी, जनकपुर धाम।
अब आजको अन्तिम विषय। काठमाडौँ उपत्यकाको एउटा विद्यालयका एक शिक्षकले सो विद्यालयमा अध्ययनरत छात्राहरूलाई दुर्व्यवहार गरेको घटना हालै सार्वजनिक भएको छ। त्यसबारे हाम्री संवाददाता मतिना त्वानाबासुको यो रिपोर्ट सुनौ।
आफूलाई पढाउने एकजना शिक्षकले लामो समयदेखि आफूहरूमाथि अभद्र व्यवहार गरिरहेको, आफूमाथि अन्याय भइरहेको भन्ने विवरण सहित छानबिनको माग गर्दै पीडित छात्राहरूको एउटा समूहले विद्यालयका प्रधानाध्यापकलाई लिखित उजुरी दिएपछि सो घटना बाहिर आएको हो। घटनाबारे विवाद चर्किएपछि शुक्रबार नै घटनामा संलग्न बताइएका शिक्षकलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। एक दिन थुनामा राखेर पुनः हाजिर हुने शर्तमा छोडिएका ती शिक्षक अहिले पनि अनुसन्धानका लागि प्रहरी नियन्त्रणमै रहेको बताइएको छ। तर हालसम्म विद्यालय र पीडित छात्राका अभिभावक कसैबाट पनि उजुरी नआउँदा कारबाही अघि बढाउन नसकिएको महानगरीय प्रहरी वृत्त सातदोबाटोका डीएसपी मित्रबन्धु शर्मा बताउँछन्।
के भएर त भनेर अनुसन्धान गर्ने कुरा एउटा कुरा भयो, अनि प्लस चाहिँ अब यो शिक्षकलाई अब कहीँबाट केही थ्रेट पनि होला अथवा केही हुन सक्ला भन्ने उनको सुरक्षा कुरा पनि हुन्छ। सँगसँगै मुद्दा जाहेरी आइहाल्ला कि भन्ने अनुमानमा हामीले चाहिँ नियन्त्रणमा लिइराख्नुपर्ने आवश्यकता देखेर नियन्त्रणमा लिएको हो। अहिलेलाई तत्काल जाहेरी नपरेको अवस्थामा अब कसरी जाने भन्ने कुरा हामी सोच्दैछौँ।
सुरुमा सो घटनाबारे जानकारी गराउने सहमति गरे पनि आपसी छलफलपछि विद्यालय व्यवस्थापन समितिले सो घटनाको जिम्मेवारी लिएको भन्दै विद्यालयका प्रधानाध्यापकले बीबीसीलाई थप जानकारी दिन अस्वीकार गरेकी छन्। विद्यालयको बदनाम हुने डरका कारण विद्यालयमा हुने यस खालका घटनाहरू भित्रभित्रै सामसुम पार्ने अभ्यास कायमै रहेको भन्दै यस किसिमको अभ्यासले दुर्व्यवहार गर्नेहरूको मनोबल वृद्धि गर्ने बताउँछिन् नेपाल राष्ट्रिय अभिभावक संघका केन्द्रीय कोषाध्यक्ष सविता खड्का।
अभिभावकहरूले आफ्ना नानीहरूसँग त्यस्तो घटना घट्यो भने उहाँहरूले विद्यालयमा गएर सिधा सम्पर्क गरेर प्रधान अध्यापकज्यूलाई यस बारेमा जानकारी गराउनुपर्छ। शिक्षकहरूले ढाकछोप गर्छन् आफ्नो स्कुलको बदनाम हुन्छ भनेर, तर अभिभावकहरूले नै सचेत गर्नुपर्छ यो कामको लागि। त्यो औलो ठडाउने काम चाहिँ अभिभावकहरूले नै गर्नुपर्छ।
बालबालिकामाथि यौनजन्य दुर्व्यवहार गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने कानूनी प्रावधान छ। अभद्र व्यवहार गर्नेलाई 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना हुने कानून छ। बालबालिकामाथि हुने कुनै पनि दुर्व्यवहार असह्य हुने भन्दै कसुरवालालाई कानूनी कारबाही निश्चित भएको बताउँदै महानगरीय प्रहरी वृत्त जावलाखेलकी प्रहरी उपरीक्षक दुर्गा सिंह आफूमाथि हुने कुनै पनि किसिमका दुर्व्यवहारको उजुरी गर्न बालबालिकालाई प्रेरित गर्न पर्ने बताउँछिन्।
नानी बाबु तिमीहरू ज्ञानी हुनुपर्छ, सहेर बस्नुपर्छ भन्ने जुन अभिभावकले सिकाउँछ नि, ठुलो मान्छेले पिट्यो अथवा गाली गर्यो, बालबालिकालाई मन परेको छैन, तर कसैले उसको अङ्गमा कतै छोयो शरीरमा भने पनि उसले रिपोर्ट गर्दैन। यो दुर्व्यवहार हो अथवा यो अपराध हो भन्ने उसलाई थाहा पनि हुँदैन क्या कतिपय कुरामा।
विद्यालयमा हुने गुनासो सुनवाई समिति तथा बाल क्लबहरूको सही परिचालन गर्न सकिएको खण्डमा त्यहाँ बालबालिकाका समस्याहरू छलफलको तहमा आउने जानकारहरू बताउँछन्। त्यस्तै विद्यालय तहमा सुल्झाउन नसकिने वा नमिल्ने कतिपय मुद्दाहरू स्थानीय न्यायिक समितिमा लैजान पर्ने भन्दै तिनको सम्बोधनका लागि सरकारको तीनै तहमा बालबालिका सम्बन्धी हेर्ने आधिकारिक निकाय र व्यक्तिको व्यवस्थापनमा सरकार जुटिरहेको बताउँछिन् राष्ट्रिय बाल अधिकार परिषदकी कार्यक्रम व्यवस्थापक नमुना भुसाल।
बालबालिकालाई त्यस्तो खालको दुर्व्यवहार भएको छ, हिंसा भएको छ भने उहाँहरूलाई हाम्रो बाल हेल्पलाइनहरू छन् 1098, त्यस्तै 104 नेपाल प्रहरी अन्तर्गतको हाम्रो कार्यालय छ। ती सेवा केन्द्रहरूबाट पनि सहयोगहरू लिन सक्नुपर्छ सबैले, जो पीडित हो ती बालबालिकाले।
शिक्षा सुरक्षा जस्ता बालबालिकाका नैसर्गिक अधिकार खोज्न खोज्ने वा खोज्ने जो कसैलाई पनि कडा कारबाहीको दायरामा ल्याउन समाजका सबै तह र तबकाको उत्तिकै गहन जिम्मेवारी हुने भन्दै बालबालिकाको मुद्दालाई गम्भीरतापूर्वक लिन पर्ने बाल अधिकार कर्मीहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
अब आजका प्रमुख विश्व समाचार संक्षेपमा।
बुर्किना फासोबाट प्राप्त विवरण अनुसार उत्तरी भेगको एउटा गिर्जाघरमा भएको आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु भएको छ। रुवान्डाको प्रहरीले गैर कानूनी रूपमा देश छाडेर भाग्न खोजेका एकजना गायकले प्रहरी हिरासतमा आत्महत्या गरेको बताएको छ। प्रहरीका अनुसार किजितो मिहिगो विद्रोही समूहमा आबद्ध हुन छिमेकी राष्ट्र बुरुन्डी जाने क्रममा थिए। कोरोना भाइरसको प्रकोपसँग जुझिरहेको अवस्थामा चिनिया कम्युनिस्ट पार्टीको सबैभन्दा महत्त्वपूर्ण वार्षिक कार्यक्रम नेसनल पिपल्स कङ्ग्रेस सर्न सक्ने सम्भावना देखिएको चीनका सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको सर्वोच्च अदालतले सेनामा कार्यरत महिलाहरूलाई नेतृत्वकारी भूमिकामा पुग्ने बाटो खुला गरिदिएको छ। हङकङमा एउटा हतियारधारी समूहले 130 अमेरिकी डलर बराबरको टोयलेट पेपर लुटेर लगेको छ र पछिल्लो तथ्याङ्कले जापानको अर्थतन्त्र सन् 2014 यता सबैभन्दा तीव्र गतिमा खस्किएको भन्दै बताएको छ।
हवस्।
हस्त बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।